केही डर अनि केही आनन्द पाउनको निम्ति नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै भिडियोमा लाइक र कमेन्ट गर्नु भएर मलाई साथ र सहारा दिन पनि नछोड्नुहोला। आज पनि मैले केवल तपाईहरूको निम्ति भनेर भयानक किचकन्डीको एकदमै डरलाग्दो सत्य घटना लिएर आएको छु। आशा गर्दछु अन्तिमसम्म सुन्नु भएर डर अनि आनन्द प्राप्त गर्नुहुनेछ। आउनुहोस् अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। सम्पूर्ण साथीहरूलाई म किरण मगरको नमस्कार। अनि मेरो ठेगाना बताउनु पर्दा म चाहिँ झापा झिलझिलेबाट। मेरो आफ्नै साथमा घटेको र म स्वयं आफैले भोगेको सत्य घटना आज म तपाईहरूलाई जस्ताको तस्तै सुनाउन जाँदैछु। यो घटना कोरोना भाइरस आउनुभन्दा 2 वर्ष अगाडिको मात्र हो। मैले काम गर्ने कम्पनी टुटेपछि जेठ महिनाको पहिलो हप्ता म कतारबाट नेपाल आएको थिएँ। म नेपाल आएको केही दिनपछि जताततै धमाधम धान रोपाई सुरु हुन थाल्यो। तर आफ्नो घर झापामा भने धान खेती धेरै थिएन। त्यसैले गर्दा असार महिनाको पहिलो हप्तातिर मेरो मामा घर इलाम जिल्लाको गरुवा भन्ने ठाउँमा म गएको थिएँ। असारको महिना मानो खाएर मुरी उब्जाउने बेला भएको हुनाले मामा घरको सम्पूर्ण सदस्यहरू धान रोपाइमा व्यस्त हुनुहुन्थ्यो। म पनि मामा माइजूहरूसँग बिहानभरि रोपाइमा व्यस्त हुने गर्थे। बाँकी दिनभरि भने घर नजिकै भएको चिया बगानमा घुमघाम गर्नुको साथै कहिलेकाहीँ मामाको छोरा राजुसँग जाल हानेर माछा मार्नको निम्ति खोलातिर पनि जाने गर्थे। मामा घरको मेरो बसाइ पनि 10 दिन जति बितिसकेको थियो। म विदेशमा हुँदादेखि नै झापा सुरुङ्गामा बस्ने एकजना केटीसँग मेरो गहिरो माया प्रेम चलिरहेको हुनाले गर्दा प्रत्येक रात फेसबुक म्यासेन्जरमा उसको र मेरो निकै लामो कुराकानी हुने गर्थ्यो। तर मामा घर गएपछि राजु र म एउटै कोठामा सुत्नु परेको हुनाले भाइको अगाडि त्यसरी प्रेमिकासँग बोल्नु मलाई अलिक अप्ठ्यारो लागेर आउँथ्यो। त्यसैले गर्दा मामा घरबाट अलिक पर चिया बगान नजिकै भएको सानो छाप्रोमा बसेर रातको समयमा म उसँग धेरै बेर कुराकानी गर्ने गर्थे। त्यो छाप्रोहरूमा दिनभरि पानीपुरी अनि चटपटे बेच्ने गर्थ्यो। तर साँझ परेपछि भने त्यो चिया बगान नजिकै मूल बाटोमा भएको त्यो छाप्रोहरू एकदम सुनसान अनि रित्तो हुने गर्थ्यो। एउटा रात सदा झैँ खाना खाएर बेलुकी 8:30 बजेतिर मोबाइल बोकेर म त्यही छाप्रोतिर बाटो लाग्दै गर्दा मामाको छोरी मेरो बहिनीले मजाक गर्दै भनिन्, थपक्कसँग भाउजू ल्याइहाल्नु पर्यो के दादा, कहिले भाउजू भन्नु पाउँछु झैँ भएको छ मलाई त। बहिनीले त्यसरी मजाक गरेर भनेपछि मैले पनि बहिनीलाई हाँस्दै भने, तँ ज्यादा नबोलिकन चुपो लागेर सुत है सुजना, पछि ल्याइहाल्छु नि, तैँले हतार गरेर हुन्छ कि के हो। बहिनीलाई त्यति भनेर म छाप्रोतिर फटाफट बाटो लागे। म छाप्रोमा पुग्दाखेरि त्यहाँ सबै छाप्रोहरू एकदम सुनसान थियो। तर त्यो रात भने कालो मैलो र अन्धकार भएर ठूलो पानी पर्न लागेको थियो। असारको महिना कति बेला पानी पर्छ कुनै ठेगान हुन्थेन। त्यसपछि छाप्रोमा बसेर आफ्नो प्रेमिका अनलाइनमा आउने प्रतीक्षा गर्दै म भने चुरोट सल्काएर आनन्दले तान्न थाले। रात एकदमै सुनसान हुँदै गएको हुनाले गर्दा होला किरा फटेङ्ग्रा अनि भ्यागुताहरू आफ्नो आफ्नो शैलीमा कराउँदै बर्खा महिनाको आनन्द लिँदै थियो। केही बेरपछि मेरो प्रेमिकाले म्यासेन्जरमा कल गरिन्। मैले उसको कल रिसिभ गर्ने बित्तिकै घरमा आज पाहुना आएको हुनाले गर्दा आज म अनलाइनमा आउन ढिलो भयो भनेर उसले माफी मागिन्। कहिलेकाहीँ यस्तै हो my dear भनेर मैले पनि कुराकानी अगाडि बढाएँ।
गफ गर्दा गर्दै आकाश गर्जिँदै ठूलो पानी पर्न थाल्यो। त्यो पुरानो छाप्रोबाट पानीको थोपाहरू चुँदै थियो, तर पनि म भने एउटा कुनामा उभिएर उसँग गफ गरिरहेको थिएँ। त्यही बेला मेरो मामा घरको काले कुकुर पनि भुक्दै भुक्दै मलाई खोज्दै आएर मसँगै त्यही सानो छाप्रो मुनि बस्न थाल्यो। कुराकानी गर्दा गर्दै अब भने रातको लगभग 10 बज्न लागेपछि पानी पर्न पनि अलिक कम हुँदै जान थालेको थियो। त्यसै बीचमा मेरो प्रेमिकाले मसँग मजाक गर्दै भनिन्, अब फोन राख्ने होइन त मेरो राजा, सुत्ने बेला भयो त। मैले पनि हाँस्दै भने, अँ अब राख्नुपर्छ होला मेरी रानी। फेरि पनि उसले मजाक गरेर कुरा थप्दै भनिन्, मसँग फोन राखेपछि अन्तैतिर गफ दिने होइन नि फेरि। उसको त्यो मिठो मजाकप्रति मैले पनि हाँस्दै भने, यति राति अब किचकन्डीसँग गफ दिए त हो नि यार, मान्छेहरू त सबैजना मस्तसँग निदाइसक्यो। मेरो कुरा सुनेर उसले हाँस्दै भनिन्, ल भयो भयो, मलाई धेरै मक्ख नपार्नु भए हुन्छ, जानु चाँडै सुत्नु तपाईँ पनि, नत्र भने अहिले साँच्चीकै किचकन्डी आउला नि, यति राति भइसकेको थाहा छ कि छैन। त्यसपछि मैले पनि झनै मजाक गर्दै उसलाई भने, खै हुन त किचकन्डी साँच्चीकै हुन्छ भन्छन्, तर आफूले भने अहिलेसम्म कस्तो हुन्छ किचकन्डी दर्शन पनि पाएको छैन। ल भयो, अब यस्तो कुरामा धेरै मजाक नगरौँ होला, त्यो पनि मध्यरातको समयमा। उसले त्यति भनेर बाई बाई भन्दै फोन राखेको मात्र थियो। तर त्यति नै बेला मूल बाटो पारिपट्टि कोही छोरी मान्छे खोकेको जस्तो आवाज मैले सुने। त्यो छोरी मान्छे खोकेको आवाज सुनेपछि मैले यताउता हेर्दाखेरि बाटो पारिपट्टि चिया बगानबाट एकजना छोरी मान्छे निथ्रुक्क पानीले रुझेर मैतिर आउँदै गरेको मैले देखेँ। त्यो केटीलाई मैले भन्दा पनि अगाडि मसँगै बसिरहेको मेरो मामा घरको काले कुकुरले देखेपछि मर्ने गरी भुक्न थाल्यो। त्यो केटी जति जति मेरो नजिक आउँदै थियो उति नै काले कुकुर पनि डराएको झैँ गरी अत्तालिँदै झन्झन भुक्न थाल्यो। त्यो केटी सरासरी म बसेको छाप्रोभन्दा पल्लो छाप्रोमा आएर टुसुक्क बसिन्। त्यो केटी पल्लो छाप्रोमा बस्ने बित्तिकै काले कुकुर त त्यहाँबाट पुच्छर लुकाएर पानीमा भिजी भिजी भए पनि घरतिर टाप लगायो। को केटी रहेछ यति राति पानीमा भिजेर कहाँबाट आएको होला? यस्तै कुराहरू मनमा सोच्दै म पनि चुपचाप लागेर त्यही छाप्रोमा बसिरहेको थिएँ। त्यति बेलासम्म पनि बिजुली कड्किँदै ठूलो पानी परिरहेको थियो। त्यो केटी पनि केही नबोलिकन पल्लो छाप्रोमा अर्कोपट्टि फर्केर बसिरहेको थियो। तर जब त्यो केटी त्यहाँ अर्को छाप्रोमा आएर बसेपछि कता कता केही सडिएको जस्तो नमिठो दुर्गन्ध मैले महसुस गर्न थालेको थिएँ। रात एकदमै छिप्पिसकेको हुनाले गर्दा होला त्यो चिया बगानको रुखहरूमा बसेर लाटाकोसेरोहरू पनि डरलाग्दो अनि अनौठो आवाजमा कराउन थालेको थियो। केही बेरमा त्यो केटी बसेको छाप्रोबाट सानो बच्चा रोएको आवाज पनि आउन थाल्यो। अरे यो केटीको साथमा त सानो बच्चा पनि रहेछ भनेर मैले फर्केर हेर्दा त्यो केटी अझैसम्म पनि चुपचाप लागेर अर्कोतिर फर्केर त्यही छाप्रोमा बसिरहेको थियो। निकै बेरपछि भने पानी पर्न पनि अलिक रोकिँदै जान थालेको हुनाले अब घर जानु पर्यो भन्दै म बसेको ठाउँबाट जुरुक्क उठे। तर मलाई त्यति नै बेला फेरि पनि चुरोट पिउन मन लागेर आयो। त्यसपछि मैले पकेटबाट चुरोट निकालेर मुखमा च्यापेर सल्काउन लागेको थिएँ। तर मैले लाइटर जलाउनु भन्दा अगाडि त्यो केटी मान्छे अचानक भक्कानिँदै रुन पो थाल्यो। अचानक त्यो केटी त्यसरी भक्कानिँदै रोएको सुनेर चुरोट सल्काउन छोडेर के भयो दिदी तपाईँलाई, किन रुनु भएको भन्दै मैले उसलाई सोध्न थालेँ।
तर त्यो केटी भने केही नबोलिकन झन्झन बेसकन रुन थाल्यो। त्यो कालो रातमा त्यो केटीको रूपरेखा त मैले प्रष्टसँग देखेको थिइनँ, तर उसको त्यो शारीरिक ढाँचा अनि पहिरन अनुसार ऊ एउटा केटी मान्छे नै देखिन्थ्यो। त्यो केटी त्यसरी झन्झन बेसकन रुन थालेपछि मैले आफ्नो मोबाइलको टर्च लाइट जलाएर के भयो दिदी भनेर हेर्दाखेरि म त त्यति नै बेला त्यही ठाउँमा झन्डै बेहोस हुन लागेको थिएँ, किनकि त्यो केटीको टाउको त पुराको पुरा पछाडिपट्टि घुमेको रहेछ अनि त्यो केटीको दुवै खुट्टाहरू पनि पछाडिपट्टि फर्केको रहेछ। त्यो केटीको अनुहार र आँखा पनि भयानक डरलाग्दो देखिन्थ्यो। त्यस्तो भयानक दृश्य मैले जिन्दगीमा पहिलो पटक देखेको थिएँ। त्यति नै बेला त्यो किचकन्डीले डरलाग्दो आवाजमा भन्यो,
तैँले अघि मेरो दर्शन गर्ने भनेको हैन?
त्यति भनेर त्यो किचकन्डी अब भने रुन छोडेर हाँस्न पो थाल्यो। त्यस्तो डरलाग्दो केटीलाई देखेर मेरो पुरा शरीर बरफ जमेको झैँ जमिसकेको थियो अनि त्यति बेला मेरो पुरा शरीर धामी कामेको जस्तो गरी थरथरी काम्दै थियो। केही बेर अगाडि मात्र आफ्नो प्रेमिकासँग मजाक मजाकमा किचकन्डीको कुरा गरेको थिएँ, तर केही बेर पछि साँच्चीकै साक्षात किचकन्डी देखेपछि म पनि काले कुकुर झैँ दौडेर त्यहाँबाट टाप कसे। तर अचानक दौडिँदा दौडिँदै म हिलोमा चिप्लिएर नराम्रोसँग बाटोमा लड्न पुगे। हत्तपत्त त्यहाँबाट पनि उठेर म फेरि दौडिन थाले। म घरमा पुग्दाखेरि मामा माइजूहरू निदाइसक्नु भएको रहेछ, तर मामाको छोरा मेरो भाइ राजु भने मोबाइलमा गेम खेलिरहेको थियो। म त्यसरी अत्तालिँदै पुरा शरीरभरि हिलो माटो बोकेर रुमभित्र पस्दा मेरो भाइ राजुले छक्क परेर मलाई हेर्दै के भयो दाइ तपाईँलाई, अनि कहाँ लड्नुभयो, यति धेरै हिलो माटो लागेर आउनुभएको छ त भन्दै सोध्न थाल्यो। तर मेरो मुखबाट भने त्यति बेला एक शब्द पनि निस्कन सकिरहेको थिएन। केही बेरपछि मेरो बोली फुटेपछि मैले राजुलाई सारा कुरा सुनाइदिए। मेरो कुरा सुनेर राजुले डराएको शैलीमा मलाई भन्न थाल्यो, तपाईँलाई मम्मी बाबाले राति त्यो चिया बगानको छेउमा धेरै नबस्नु भन्नुभएको थियो नि, तर तपाईँले कहिले पनि मम्मी बाबाको कुरा सुन्नु नै भएन। त्यो चिया बगानमा राति बाटो हिँड्ने मान्छेहरूले पनि किचकन्डी देखेको कुरा धेरैजनाले अझै पनि बताउने गर्छ। हामी दाजुभाइ बीचको त्यो हल्लाखल्ला सुनेर मामा माइजू पनि उठ्नुभयो। त्यसपछि मामा माइजूलाई मैले सारा कुरा सुनाएपछि मामाले मलाई अहिले नै झाँक्री भएको ठाउँमा हिँड भान्जा भन्नुभयो। तर मलाई त्यति बेला डर लाग्नु बाहेक अरू केही पनि भएको थिएन। त्यही भएर मैले मामालाई भने, होइन मामा, यति राति नजाउँ होला, मलाई खासै केही भएको त छैन, तर डर भने अझै पनि लागिरहेको छ। त्यसपछि माइजूले मलाई हेरेर सम्झाउँदै भन्नुभयो, त्यसो भनेर कहाँ हुन्छ भान्जा, थपक्कसँग मामासँग झाँक्रीको घरमा गइहाल। होइन माइजू, जानु नै परे भोलि बिहान जाउँला नि भनेर मैले आफ्नो कपडा बदल्न थालेँ। त्यो रात मलाई निन्द्रा भन्दा पनि ज्यादा डर मात्र लागिरहेको थियो। जसोतसो राति 12 बजेतिर म झपक्क निदाउन पुगेछु, तर बिहान 3 बजेतिर मलाई डरलाग्दो पारामा ऐठन पर्न थालेछ। धेरै बेरसम्म मलाई त्यसरी ऐठन परेपछि मेरो भाइ राजुले सुनेर मलाई दाइ, ए दाइ, के भयो तपाईँलाई भन्दै झकझकाएर उठाउन थाल्यो। त्यति बेला मलाई आगो जस्तो तातो न तातो ज्वरो पनि आएको रहेछ। त्यस्तो गर्मी महिनाको बेला पनि ज्वरोले गर्दा होला मेरो शरीर जाडोले काम्दै थियो। राति 3 बजेदेखि त ज्वरोले गर्दा म निदाउन पनि सकिनँ।
उठेर मैले ज्वरोको औषधि पनि खाएँ, तर मेरो ज्वरो भने कति पनि कम भएन। बल्ल तल्ल बिहान 5 बजेपछि मेरो मामाले झाँक्रीलाई बोलाएर घरमै लिएर आउनुभयो। झाँक्री बाजेले राम्रोसँग जोखना हेरेर भन्नुभयो, धन्न धन्न आफ्नो कुल देवताले यो बाबुको सातो लानु दिएनछ, त्यसैले गर्दा यो बाबुको सातो खलबलिएको मात्र छ, डराउनु पर्दैन, साधारण झारफुक गर्दा ठिक हुन्छ। झाँक्री बाजेको कुरा सुनेर मामा माइजू पनि खुसी हुनुभयो। त्यसपछि झाँक्री बाजेले दियो बाती जलाएर मेरो सातोलाई सम्हाल्नुभयो। केही बेरपछि मेरो ज्वरो पनि बिस्तारै आफै कम हुँदै जान थाल्यो। बेलुकी घाम डुबेपछि झाँक्री बाजे आउनु भएर फेरि पनि राम्ररी झारफुक गरिदिनु भयो। राति 8 बजेदेखि त म एकदम तन्दुरुस्त हुन पुगे। त्यो दिनबाट कहिलेकाहीँ रातको समयमा एक्लै हिँड्नु पर्दा कहीँ कतै एक्लो छोरी मान्छे देखे भने मलाई त कता कता डर लाग्नुको साथै शङ्का पनि लागेर आउने गर्छ। मेरो नाम अम्बिका खड्का, धरान सुनसरीबाट। आजभन्दा करिब 18 वर्ष अगाडि मेरो जिन्दगीमा निकै भयानक र अनौठो घटना घटेको थियो। त्यही भयानक घटना आज म तपाईहरू समक्ष सेयर गर्न जाँदैछु। जब म 21 वर्षको पुगेपछि मलाई हेर्न भनी केटातर्फको मान्छेहरू केटा लिएर हाम्रो घरमा आएको थियो। मलाई हेर्न आउने केटाको फुपू भने हाम्रै गाउँको बासिन्दा भएको हुनाले हामीलाई उनीहरूको परिवारको बारेमा थोरै तिनै जानकारी थियो। त्यसैले गर्दा छोरीको बिहे अहिले नै नगर्ने भनेर मेरो बाबाले उनीहरूलाई खाली हात फर्काइदिनु भयो। त्यसैले उनीहरू हामीसँग निकै रिसाएर गएको हामी सबैले महसुस गरेको थियौँ। त्यसको केही दिनपछि फेरि पनि एउटा राम्रो घरको केटा मलाई हेर्न आयो। त्यसपछि आमा बाबाले सबै कुराहरू बुझ्नु भएर एकपटक मलाई पनि सोध्नुभयो। अब तपाईहरूलाई चित्त बुझेपछि मलाई पनि बुझिहाल्छ नि भनेर मैले पनि मेरो आफ्नो आमा बाबालाई मन्जुरी दिए। मङ्सिर महिनाको लागि मेरो बिहे पक्का भएपछि घर परिवारमा पनि निकै खुसियाली छाएको थियो। मेरो बिहे पक्का भएको कुरा सुनेर त्यो पहिला मलाई हेर्न आउने केटाको फुपू भने हामीसँग बोल्न पनि बोल्थेन। अनि त्यो केटाको फुपूले गाउँघरमा अरूसँग भन्ने गर्थ्यो रे, मेरो भदै माग्न आउँदा उसको छोरीको बिहे अहिले नगर्ने भन्यो, तर अर्को केटालाई भने दिएछ त त्यसको सुनकेश्री रानी। तिनीहरूले हाम्रो अपमान गरेको कहाँ भुल्छु र म पनि त्यसको छोरीको चुरीफुरी बिहे भएको केही महिनामा देख्नेछ। उसले त्यो सबै रिस र डाहा गरेर भनेको ठानेर हामीले पनि त्यति वास्ता गरिनौँ। दिन प्रतिदिन मेरो बिहेको लगन पनि नजिकिँदै गएको थियो। आखिरीमा मङ्सिर महिनाको 14 गते आफ्नो जन्मघर छोडेर म आफ्नो कर्मघरतिर बाटो लागे। मेरो बिहेमा सबै निम्तालुहरू आएको भए तापनि त्यो केटाको फुपूको घरबाट भने मेरो बिहेको दिन कोही पनि आएको थिएन। केही दिनपछि म र मेरो श्रीमान पहिलो पटक माइती घर आएको थियौँ। तर म जुन दिन मेरो माइती घर आएको थिएँ त्यही दिन राति 8 बजेतिर म एक्लै किचनमा बसेर तातो पानी पिउँदै थिएँ। त्यति नै बेला एउटा कालो बिरालो किचनको ढोकामा बसेर डरलाग्दो आँखा पारेर मलाई एकोहोरो हेरिरहेको मैले देखेँ। हाम्रो घरमा त कुनै पनि बिरालो भने पालेको थिएन, अनि त्यस्तो कालो बिरालो त्यो हाम्रो गाउँमा मैले पहिला कहिले पनि देखेको थिएन। अचानक डरलाग्दो कालो बिरालोले आफूलाई खाउला झैँ गरेर एकोहोरो हेरिरहेको देखेपछि मलाई त कता कता डर पनि लागेर आयो। मैले बार बार हात हल्लाउँदै त्यो कालो बिरालोलाई भगाउन खोजेँ, तर त्यो कालो बिरालो भने मलाई नटेरिकन अझै पनि मलाई खाउला झैँ गरेर किचनको ढोकामा बसेर त्यो डरलाग्दो पहेँलो आँखाले मलाई घुरी नै रहेको थियो।
त्यसपछि मैले कुच्चो उचालेर हान्न खोजेपछि मात्र त्यो कालो बिरालो भागेर केही पर करेसा बारीमा गएर रिसाएको शैलीमा डर लाग्ने आवाज निकाल्दै कराउन पो थाल्यो। त्यसपछि म किचनबाट मूल घरमा गएर आमालाई भने, आमा अहिले भर्खर कस्तो डरलाग्दो बिरालो आएको थियो नि हाम्रो किचनमा, मलाई त कस्तो डर पनि लाग्यो त्यो कालो बिरालोलाई देख्दा। मेरो कुरा सुनेर आमाले अचम्म मान्दै भन्नुभयो, खै यो गाउँमा त कसैको पनि छैन त त्यस्तो कालो बिरालो, किन डराउँछस् बेकारमा, आयो होला नि कहीँ कतैबाट। तर त्यही रात मस्त निन्द्रामा भएको बेला हाम्रो घर पछाडि डरलाग्दो गरी बिरालोहरू जुधेको आवाज सुनेर मेरो निन्द्रा खुल्यो। म बिउझँदाखेरि खै किन हो बिना कारण मलाई धेरै डर लागिरहेको थियो। त्यति बेला घरको सम्पूर्ण सदस्यहरू भने गहिरो निन्द्रामा थियो। रात पनि एकदमै सुनसान भएको हुनाले गर्दा होला भित्तामा भएको घडीको त्यो छकछकी आवाज पनि प्रष्टसँग मेरो कानमा गुन्जिरहेको थियो। त्यो बिरालोहरू जुधेको डरलाग्दो आवाज अझै पनि हाम्रो घर पछाडिबाट आइरहेको थियो। त्यसपछि त मलाई किन किन निन्द्रा पटक्कै लागेन। अनायासै मनभित्रबाट डरको महसुस मात्र भइरहेको थियो। त्यसै बीचमा मलाई एकदमै पानीको प्यास लागेर आएपछि पानी पिउन भनी उठेर लाइट जलाएर भित्ताको घडीमा हेर्दा रातको ठिक 1:15 मात्र गएको रहेछ। टेबलमाथि भएको पानीको जग उठाएर कलकली पानी पिएर म फेरि पनि ढल्किए। छटपटीको कोल्टे फेर्दा फेर्दै अब भने बिहानीको भाले पनि बास्न थालिसकेको थियो। तर मेरो आँखामा भने अझै पनि निन्द्रा आउन सकेको थिएन। भोलिपल्ट पनि राति 8 बजेतिर म र मेरो बहिनी कुञ्जना गफ गर्दै किचनमा बसिरहेको बेला फेरि पनि त्यही कालो बिरालो किचनको ढोकामा बसेर मलाई नै हेरिरहेको थियो। त्यो कालो बिरालोले मेरो बहिनीतिर भने हेरेकै थिएन, मलाई मात्र एकहोरो हेरिरहेको हुनाले मलाई एकदमै डर लागेर आयो। त्यसपछि मेरो बहिनीले त्यो कालो बिरालोलाई कुचोको झट्टी हानेर भगाइदियो। माइती घरमा बस्नु अब 2 दिन मात्र बाँकी भएको हुनाले भोलिपल्ट दिउँसो मैले कपडाहरू धुएर छतमा सुकाएको थिएँ। तर दिउँसो घाम राम्ररी नलागेपछि कपडाहरू पनि राम्ररी सुकेको थिएन। जब म राति 7 बजेतिर कपडा टिप्न भनी छतमा जाँदाखेरि त्यही डरलाग्दो कालो बिरालोलाई घरको छतबाट कुनै कपडा बोकेर तल हाम फालेर गएको मैले देखेँ। डराई डराई भए पनि सबै कपडाहरू टिपेर म तल कोठामा आएर कपडाहरू मिलाउँदै गर्दा मैले मेरो कालो सल भने देखिनँ। दिउँसो मैले मेरो कालो सल पनि धोएर सुकाएको थिएँ, तर बेलुकी भने त्यो मेरो कालो सल हराएपछि मेरो श्रीमानलाई लिएर म फेरि पनि छतमा गएर खोज्न थालेँ। तर मेरो त्यो कालो सल कहीँ कतै पनि नभेटेपछि मलाई त अचम्म लाग्यो। सदाझैँ खाना खाएर केही बेर गफगाफ गरेर राति 9 बजेतिर हामी सबैजना ढल्किनु थाल्यौँ। म जसोतसो रातको 11 बजेतिर निदाउन पुगेछु। तर मध्यरातमा मेरो सपनामा मलाई एकजना डरलाग्दो छोरी मान्छेले हाम्रो गाउँभन्दा केही पर जङ्गलको मुखैमा भएको ठुलो पिपलको रुखमुनि लगेर मेरो पेटमा छुरा घोपेर रिसले मुरमुराउँदै मेरो रगत पिएको सपना देखे। त्यो डरलाग्दो सपना देखेपछि मलाई त ऐठन पो पर्न थालेछ। मलाई त्यसरी ऐठन परेपछि मेरो श्रीमानले मलाई बिउझाउनु भयो।
म बिउजिँदाखेरि मेरो तल्लो पेट दुखिरहेको मलाई महसुस भयो। के भयो अम्बिका तिमीलाई भनेर मेरो श्रीमानले मलाई सोध्नु भएपछि आफूले देखेको त्यो डरलाग्दो सपनाको बारेमा मैले मेरो श्रीमानलाई बताइदिएँ। तर मेरो श्रीमानले त्यो एउटा तिम्रो सपना मात्र हो, पिर नगर, केही पनि हुँदैन भन्नुभयो। बिहान उठेर पनि मैले त्यो मेरो कालो सलको खोजी गरेँ, तर पनि त्यो मेरो कालो सल कहीँ कतै पनि फेला परेन। बिहानको खाना खाइसकेपछि आमा बाबासँग बिदा लिएर म आफ्नो श्रीमानको साथमा कर्म घरतिर बाटो लागे। गाडीमा जाँदै गर्दा मेरो कालो सल त्यही कालो बिरालोले घरको छतबाट लिएर हामफालेर गएको कुरा श्रीमानलाई सुनाए। तर मेरो श्रीमानले मलाई हाँस्दै भन्नुभयो, कस्तो अचम्म लाग्दो कुरा गरेको तिमीले, त्यो जाबो बिरालोलाई तिम्रो सलको के काम? तिमीलाई त्यस्तो लागेको मात्र हो, तिम्रो सल सायद घरमै कहीँ कतै परेको होला। म आफ्नो घर पुगिन्जेलसम्म पनि मेरो तल्लो पेट अझै पनि दुखिरहेको थियो। औषधि पसलबाट केही औषधि ल्याएर खाँदा पनि केही बेर कम हुन्थ्यो, तर केही बेरमा फेरि पनि उस्तै गरी मेरो पेट दुख्ने गर्थ्यो। तर अब भने दिन प्रतिदिन मेरो पेटको दुखाइ बढेर जान थालेपछि हस्पिटलमा जचाउन जाँदा पनि खासै केही पनि पत्ता लागेन। निकै ठुल्ठुला हस्पिटलमा पनि कुनै रोग कुनै बिराम नदेखेपछि मेरो श्रीमानले मलाई उपचारको निम्ति काठमाडौँ लिएर जानुभयो। काठमाडौँको सुकेधारामा मामा माइजूको घरमा बसेर ठुला ठुला हस्पिटलहरूमा गएर चेकअप गरायौँ, तर 15 दिनसम्म पनि मेरो पेटको दुखाइको कारण भने पत्ता लाग्न सकेन। तर मेरो सपनामा भने त्यही डरलाग्दो छोरी मान्छे आउने गर्थ्यो र त्यो ठुलो पिपलको रुखमुनि मलाई लगेर मेरो पेटमा छुरा घोपेर रिसले मुरमुराउँदै मेरो रगत पिउने गर्थ्यो। जुन रात मैले त्यो डरलाग्दो सपना देख्ने गर्थे त्यो रात मलाई भयानक ऐठन पर्ने गर्थ्यो। काठमाडौँको तमाम ठुला ठुला हस्पिटलहरूमा पनि केही बिराम पत्ता नलागेपछि घर फर्केर जानु सिवाय अरू कुनै पनि उपाय थिएन। तर त्यसै बीचमा माइजूले भन्नुभयो, केही धामी झाँक्रीहरूलाई पनि देखाउने हो कि? तर मेरो श्रीमान र मलाई भने त्यस्तो धामी झाँक्रीहरूमा खासै विश्वास भने लाग्थेन। तर पनि परिआई लागेको बेला गधालाई पनि बाउ भन्नुपर्छ भने झैँ सायद केही पो भइहाल्छ कि भनेर कहिले कहाँ कहिले कता गएर थरी थरीको धामी झाँक्रीहरूद्वारा झारफुक गराउनुको साथै अनेकौं जडीबुटी घाँटी र पाखुरामा बाँधिसक्दा पनि मेरो बिराम ओह्रालो होइन उकालो नै लागिरहेको थियो। एक महिना काठमाडौँ बसेर धेरै खर्च गरेर पनि आखिरीमा आफ्नो बिराम र पीडा आफैसँग लिएर हामी घर फर्केर गयौँ। घरमा पुगेर सबै परिवारहरूले सल्लाह गरेर मलाई उपचार गर्न भनी इन्डिया लिएर जाने कुरा भएको थियो। तर एक दिन भोजपुरबाट मेरो ससुराबाको कान्छा काका यानि मेरो हजुरबा आइपुग्नुभयो। मेरो हजुरबुवाले मेरो बिरामको बारेमा सारा कुरा सोध्नुभयो। मैले पनि मेरो सुरुवातदेखिको सल हराएको कुरा अनि मैले देखेको त्यो सपनाको बारेमा पनि मेरो हजुरबालाई बताइदिए। मेरो कुरा सुनेर हजुरबाले ससुराबालाई भन्नुभयो, यो नानीलाई डाक्टरले गर्ने बिराम होइन जस्तो छ, त्यसैले इन्डिया लानुभन्दा अगाडि एकपटक भोजपुरमा भएको जान्ने धामीलाई ल्याएर देखाउनु पर्छ। पहिला त घरको मान्छेहरूले मानिरहनु भएको थिएन, तर हजुरबाले सबैलाई सम्झाउनुको साथै झपार्नु भएपछि सबै परिवारहरूले हजुरबाले भन्नुभएको कुरा स्वीकार्नुभयो। भोलिपल्ट नै हजुरबा म आफै धामी लिएर आउँछु भन्नु भएर भोजपुर फर्किनुभयो। नभन्दै 2 दिनपछि हजुरबाले त्यो जान्ने राई धामीलाई लिएर आउनुभयो। धामीको साथमा अरू 3 जना धामीको साथीहरू पनि आउनुभएको थियो। धामीले राम्रोसँग हेरविचार गर्नु भएर भन्नुभयो, यो नानीको कुनै कालो कपडा हराएको हुनुपर्छ, त्यही कपडामा बोक्सीले कालो जादु गरेर पुत्ला गाडेको छ अनि बोक्सीले 3 महिनाको मात्र भाका राखेको रहेछ। 1.5 महिना त बिति पनि सकेछ। त्यसैले चाँडो भन्दा चाँडो यो नानीको उपचार गरिहाल्नुपर्छ। धामीको कुरा सुनेर हामी सबैजना छक्क पर्यौँ। मेरो सल हराएको कुरा म र मेरो श्रीमानलाई मात्र थाहा थियो, तर धामीले त्यसरी सारा कुरा फटाफट बताएपछि हामीलाई पनि धामीप्रति भरोसा जागेर आयो। भोलिपल्ट सारा सामानहरू जुटाएर घरको आँगनमा थान थपना राखेर जोडी ढ्याङ्ग्रो बजाउँदै धामी चिन्ता बस्न थाल्यो। रमिता हेर्ने मान्छेहरूको पनि घरको आँगनमा घुइँचो लागेको थियो। धामीले मेरो घाँटीमा पनि एउटा रुद्राक्षको माला जपेर लगाइदिएको थियो। जब त्यो रुद्राक्षको माला मलाई लगाइदिएपछि मेरो पेटमा निकै शीतल महसुस मैले गर्न थालेको थिएँ। धामीले रातको 12 बजेपछि आफ्नो साथीहरूलाई चनाखो हुनु भन्नुभयो, किनकि धामीले अब त्यो बोक्सीले कालो जादु गरेर गाडेको पुत्ला खोजी गर्न जानुको निम्ति आफ्नो पुरा शक्ति जगाएर तयारी गर्दै थियो। तर केही बेरमा अचानक धामीको साथीले बजाउँदै गरेको ढ्याङ्ग्रो अचम्म लाग्दो पाराले चिरा परेर फुट्यो। त्यो ढ्याङ्ग्रोलाई त बोक्सीले पो बान हानेर फुटाएको रहेछ। त्यो ढ्याङ्ग्रोमा त्यो बोक्सीले हानी पठाएको मकैको दाना जत्रो दुईवटा दर्सिङ ढुङ्गा पनि त्यही फुटेको ढ्याङ्ग्रोभित्र थियो। त्यसपछि धामी रिसाएर यो पाखण्डीलाई खतम गरिदिउँ कि के हो भन्न थाल्यो। तर भोलि गाउँघरमा बवाल किन मचाउनु भनेर सबैजनाले धामीलाई सम्झाइ बुझाइ गर्नुभयो। त्यसपछि धामी झनै भयानक पारामा चिन्ता बस्न थाल्यो। केही बेरपछि धामी काम्दै र नाच्दै उठेर बाटो लाग्यो। धामीको पछि पछि मेरो श्रीमान अनि धामीको दुईजना साथीहरू पनि जानुभयो। जब धामी गएपछि मेरो घाँटीमा भएको रुद्राक्षको माला आफै थरथरी काम्दै मेरो हिफाजत गरिरहेको थियो। केही बेरमा गाउँघरको दुई चारजना लाठेहरू पनि धामीको पछि लाग्यो। मेरो श्रीमानको भनाइ अनुसार धामी त्यही जङ्गल नजिकै भएको त्यो ठुलो पिपलको रुखमा पुगेछ। सपनामा जुन पिपलको रुख मुनि लगेर त्यो डरलाग्दो छोरी मान्छेले मेरो पेटमा छुरा घोप्ने गर्थ्यो। त्यसपछि धामी त्यो पिपलको रुख वरिपरि शक्ति जगाएर काम्दै उफ्रिन थालेछ। धेरै बेरपछि त्यो बोक्सीले गाडेको पुत्ला धामीले पत्ता लगाएपछि धामीले त्यो पुत्ला गाडेको ठाउँमा खन्न लगाएछ। जब त्यो ठाउँमा खन्न थालेपछि बोक्सीको शक्तिले गर्दा त्यो ठुलो पिपलको रुख पनि काम्न थालेछ। केही बेर खनेपछि त्यहाँबाट मेरो हराएको कालो सलको पोका निस्केछ। त्यो कालो सल देख्ने बित्तिकै मेरो श्रीमानले चिनिहाल्नु भएछ। त्यो मेरो कालो सलमा चिहानको माटोबाट मान्छेको मूर्ति बनाएर त्यो मूर्तिमा रगतको बलि दिएर तन्त्र मन्त्र गरेर त्यो मूर्तिको पेटमा फलामको किल्ला घोपेको रहेछ। त्यही भएर मेरो पेटमा पनि अदृश्य पीडा हुने गरेको रहेछ। धामीले त्यो मूर्ति र मेरो सल ल्याएर हामी सबैलाई देखाउनु भयो। त्यो मेरो कालो सल मैले एकै झलकमा चिनिहाले। त्यसपछि धामीले तन्त्र मन्त्र विधि गरिसकेपछि त्यो मूर्तिसँगै मेरो सल पनि आगोमा जलाएर नष्ट गरिदिनु भयो। भोलिपल्टबाट नै मेरो पेटको दुखाइ गायब भएर गएपछि हामी सम्पूर्ण परिवारहरूको खुसीको कुनै पनि सिमाना थिएन। धामीले मलाई केही महिना माइती घर नजानु भन्नुभयो। यदि म इन्डिया गएर उपचार गराएको भए बेकारमा हाम्रो धेरै खर्च मात्र हुने रहेछ।
त्यही सम्झेर धामीको शिर उठाउने बेला हामीले निकै पैसा राखेर उहाँको सम्मान गरेर शिर उठाइदियौँ। त्यो घटनाबाट हामीलाई यो कुरा थाहा भयो कि यो संसारमा अनेकौं अलौकिक र दैवीय शक्तिहरू हुने गर्दछ, जसलाई अलौकिक र दैवीय दृष्टिको माध्यमबाट मात्र हामीले देख्न र बुझ्न सकिन्छ। सम्पूर्ण साथीहरूलाई म धनबहादुर राईको नमस्कार। अनि म चाहिँ ताप्लेजुङ जिल्लाको आठराई गाउँपालिकाबाट। सधैँभरि बुढापाकाहरूको मुखबाट भूत प्रेतहरूको कहानी सुनेर हुर्केको मान्छे म। तर जब मेरो आफ्नै आँखाले भयानक वीरमसान देखेपछि त्यतिबेला मेरो हालत निकै खराब हुन पुगेको थियो। कुरा आजभन्दा त्यस्तै 14-15 वर्ष अगाडिको मात्र हो। त्यतिबेला म भर्खर मात्र 21 वर्ष पुगेको थिएँ। त्यो समयमा गाउँघर आजको जस्तो बस्ती नै बस्तीहरूले भरिएको थिएन। त्यति बेला गाउँघरमा धेरै दुखाइ पिराइ हुँदा अनि मरिमराउ परेको बेला वारीपारी सबै ठाउँबाट गाउँलेहरू कुरुवा बस्नको निम्ति हर हालमा जानु पर्थ्यो। एक दिन हाम्रो गाउँमा पनि एकजना बाजे निकै बिराम पर्नु भएको थियो। अस्पतालको औषधि र उपचार पश्चात पनि ठिक नभएपछि बिरामी बाजेलाई घर फर्काएर ल्याउनु परेको थियो। बिरामी बाजेलाई घर फर्काएर ल्याएको दिनबाट सारा गाउँलेहरू कुरुवा बस्नको निम्ति रात परेपछि जाने गर्थ्यो। हाम्रो घरबाट पनि मेरो बाबा हरेक रात बिरामी घरमा जाने गर्नुहुन्थ्यो। त्यो बिरामी बाजेलाई घर फर्काएर ल्याएको 3-4 दिनपछि त्यो बिरामी बाजेको बोली पनि बन्द भयो। तर एक रात मेरो बाबालाई ज्वरो आएको हुनाले गर्दा बिरामी घरमा कुरुवा बस्न जानु सक्नु भएन। त्यसैले गर्दा त्यो रात भने कुरुवा बस्नको निम्ति आमाले मलाई जा भन्नु भएको थियो। त्यही भएर बेलुकी खाना खाएपछि छिमेकी काकासँग राति 8 बजेतिर म पनि कुरुवा बस्न भनी बाटो लागे। म भने अलिक आलो काँचो केटा, तीमाथि अलिक डराउने खालको भएको हुनाले छिमेकी काकाले लुहिन केटा अगाडि भन्नु भएपछि म अघि अघि र छिमेकी काका भने मेरो पछि पछि टर्च लाइट बालेर हिँड्न थाल्यौँ। लगभग 15 मिनेट जति हिँडेपछि हामी दुईजना बिरामी घरमा पुग्दा सबै गाउँलेहरूको घुइँचो लागि सकेको रहेछ। पुग्ने बित्तिकै तातो पानीमा छानेको कोदोको जाँडसँग हाम्रो पनि स्वागत भयो। मङ्सिर महिना पनि अन्तिम चलिरहेको हुनाले गर्दा जाडो पनि दिन प्रतिदिन बढिरहेको अवस्था थियो। त्यसैले गर्दा घरको आँगनमा ठूलो आगो बालेको रहेछ। कोही मानिसहरू तास खेलेर समय व्यतीत गर्दै थियो भने गाउँघरको केही बुढापाकाहरू भने आगो ताप्दै भूत प्रेत अनि मुर्कुटा मसानहरूको डरलाग्दो कहानीहरू सुनाउँदै थियो। म पनि बुढापाकाहरूको कहानी सुन्दै केही डर अनि केही आनन्द लिँदै बस्न थाले। बुढापाकाहरूको डरलाग्दो कहानीहरूसँगै रात पनि झनै छिप्पिँदै गहिरो अन्धकारमा डुबिरहेको हुनाले बुढापाकाहरूको भूतिया कहानीहरूमा पनि झनै डर थपिँदै जान थालेको थियो। घरको आँगनमा बलिरहेको आगो वरिपरि बसेर चिया पिउनेहरू चिया पिउँदै थियो अनि जाँड पिउनेहरू जाँड पिउँदै थियो। बुढापाकाहरूको डरलाग्दो कहानी सुन्दा सुन्दै रातको 12 बजेको पत्तो पनि भएन। तर केही बेरपछि त्यही बिरामी घरभन्दा केही पर कुनै ठूलो रुख गर्ल्याम्म ढलेको जस्तो आवाज आयो। त्यस्तो आवाज सुनेर सबैजनाले कान ठाडो पार्दै एक आपसमा हेराहेर गर्न थाल्यो। त्यसै बीचमा एक दुईजनाले भन्यो, पारिपट्टि सुकेको रुख ढले जस्तो छ, भोलिको निम्ति आगो बाल्ने दाउरा टन्नै हुने भयो। तर मेरो छिमेकी काकाले भने त्यति नै खेर बल्दै गरेको एउटा दाउरा निकालेर आगोसँगै त्यो आवाज जताबाट आएको थियो त्यतैतिर हानी पठाउँदै भन्नुभयो, हावा नहुरी के को रुख ढल्नु नि बेकारमा, यो त एउटा नराम्रो सङ्केत दिएको मात्र हो। बिरामी बुढो मान्छे आजको रात पनि कट्दैन जस्तो छ है केटा हो। म चाहिँ केही बेरपछि घरतिर जान्छु, जति पनि लाठीहरू छौ सबैजना चनाखो भएर बस है, आजको रात राम्रो छैन। त्यो मेरो छिमेकी काकाको कुरा सुनेर बाँकी सबैजना छक्क पर्न थाल्यो। तर त्यसै बीचमा मैले भने, हे काका पनि के के चाहिँ भन्नुहुन्छ हौ बेकारमा, अहिले घरको मान्छेले सुन्यो भने के भन्छ होला। मेरो कुरा सुनेर छिमेकी काकाले मतिर हेर्दै भन्नुभयो, अहिलेको तिमी जाँठाहरूलाई के नै पो थाहा छ र, हामीले त यस्ता कुराहरू जमानादेखि भोग्दै आएको छौँ। छिमेकी काकाले त्यति भनेपछि म पनि चुपचाप लागेर बसे। तर केही बेरपछि त्यो घरको कुकुर अचानक बेसकन भुक्दै घर वरिपरि घुम्न थाल्यो। अरू बेला कुम्लो परेर चुपचाप सुतिरहने कुकुर अचानक त्यो रात भने के के नै देखे जस्तो गरी भुक्न थालेपछि कुनै जङ्गली जनावर पो आयो कि भनेर केही साथीहरूले टर्च लाइट लगाउँदै यताउता घुम्दै हेर्न थाल्यो। त्यसपछि मेरो छिमेकी काकाले केटाहरूलाई झपार्दै भन्नुभयो, चुपचाप लागेर आगो ताप्दै बस है केटा हो, त्यो कुकुरले जे देखेको छ त्यसलाई मान्छेको आँखाले देख्न सक्दैन। तर त्यो घरको कुकुर भने अझैसम्म पनि मर्ने गरी एकोहोरो लागेर भुकि नै रहेको थियो। रातको करिब 1:15 गएको थियो होला। अचानक बिरामी घरभित्रबाट मान्छेहरू डाक्को छोडेर रोएको आवाज पो आउन थाल्यो। आफन्तहरूको त्यो पीडाले भरिएको रोदन सुनेपछि आँगनमा आगो तापेर बसेको सबै मान्छेहरू घरतिर फर्केर हेर्न थाल्यो। त्यसपछि मेरो छिमेकी काका भने जुरुक्क उठेर, होइन हौ केटा हौ, बुढो मान्छे त गए जस्तो छ भन्दै घरभित्र पस्नुभयो। त्यो काकाको पछि पछि म पनि बिरामी घरभित्र छिर्दा नभन्दै त्यो बाजेको आफन्तहरू मृत शरीरको वरिपरि बसेर रोइरहेको थियो। एकातिर त्यो बाजेको लमतन्न परेको मृत शरीर देखेर अनि अर्कोतिर आफन्तहरूको रोदन सुनेर मेरो मन दुखी हुनुको साथसाथै कता कता डरले गर्दाखेरि मेरो पुरा शरीर सिरिङ्ग भएर आउन थाल्यो। त्यसपछि म चुपचाप त्यहाँबाट घर बाहिर निस्किए। अब भने त्यहाँ भएको सबैजनालाई बिरामी बितिसकेको कुरा थाहा भइसकेको थियो। केही बेरमा मेरो छिमेकी काका घर बाहिर फुत्त निस्किएर, अब म चाहिँ घरतिर जान्छु है केटा हो, भोलि बिहान चाँडै आएर सबै तयारी गर्नुपर्छ। त्यति भनेर छिमेकी काकाले एक मुठा राँको निकालेर आगोमा पल्टाई पल्टाई सेकाउन थालेपछि मैले त्यो काकालाई भने, हौ काका, म पनि जान्छु है तपाईँसँग, सन्चो नहोला जस्तो छ मलाई। त्यसपछि छिमेकी काकाले मलाई हेर्दै भन्नुभयो, तँ जाठा अल्लारे बल्लारे मान्छे किन जानु पर्यो नि घर, यिनै बस। त्यसपछि मैले भने, होइन हौ काका, मलाई सन्चो नै भएन, खै किन हो। त्यसपछि छिमेकी काकाले, त्यसो भए ला यो राँको बालेर बोक भन्नुहुँदै मेरो हातमा एक मुठा राँको थमाइदिनु भयो। मैले पनि त्यो राँकोलाई घुमाई घुमाई आगोमा झोसेर सल्काएपछि छिमेकी काका र म त्यहाँबाट आफ्नो घरतिर बाटो लाग्यौँ। छिमेकी काकाले आफ्नो टर्च लाइट बालेर अगाडि अगाडि हिँड्नुभयो अनि म भने दनदनी दन्केको राँको बोकेर पछि पछि हिँड्न थाले। मेरो हातमा बलिरहेको आगो भएपछि आफू पछाडि पर्दा पनि त्यति डर भने लागिरहेको थिएन। मेरो हातमा बलिरहेको राँको घर पुग्नको निम्ति काफी हुन्थ्यो। तर जब हामी केही बेरमा खहरे खोल्सीमा पुगेपछि हाम्रो अगाडि अगाडि दुई चारजना मान्छेहरू गुनगुनाए जस्तो आवाज आउन थाल्यो। त्यो आवाज सुनेर मैले भने, हौ काका, कोहरू जाँदैछ हौ अगाडि? होला नि कोही मान्छेहरू, चुपो लागेर हिँड्न जाँठा, काकाले मलाई भन्नुभयो। तर जब हामी त्यो खहरे खोल्सा तर्दै गर्दा टर्च लाइटको उजेलोमा त्यो खोल्सा पारी उकालोमा एकजना पुरा सेतो न सेतो कपडा लगाएको एकदम अग्लो न अग्लो डरलाग्दो दृश्य देखा पर्यो। अनि त्यो सेतो न सेतो डरलाग्दो दृश्यको पछि पछि भने दुईजना कालो मान्छेहरूले बाँसमा बाँधेको लास बोकेर हिँडिरहेको देखेपछि म त अत्तालिँदै छिमेकी काकाको हातमा समाउन पुगे। त्यसपछि छिमेकी काकाले भन्नुभयो, आफ्नो देब्रे पाइतालाको धुलो पुछेर टीका लगा है केटा, डराउनु पर्दैन। मैले पनि छिमेकी काकाले भने झैँ देब्रे पाइतालाको धुलो पुछेर आफ्नो निधारमा टीका लगाए। तर त्यति नै खेर मेरो अगाडि हिँडिरहेको छिमेकी काकाको टर्च लाइट बल्दा बल्दै आफै बन्द भयो। त्यो काकाले आफ्नो टर्च लाइट हातले ठोकेर बाल्ने कोसिस गर्नुभयो, तर जति नै कोसिस गरे पनि टर्च लाइट भने बल्दा पनि बलेन। त्यसपछि त मेरो हातमा दनदनी बलिरहेको त्यो राँको पनि पानी छम्केर निभाए जस्तै गरी पुराको पुरा झ्याप्प निभ्यो। मेरो हातमा बलिरहेको त्यति ठुलो राँकोमा अब भने एक झिल्का पनि आगो थिएन। त्यो निष्पट अन्धकारले भरिएको कालो रातमा अब भने हामी दुवैजना खोल्साभित्र अलपत्र पर्नुको साथै भयानक मसानको नराम्रो फन्दामा पनि परिसकेको थियौँ। त्यो काकाले भने, नडराई हिँड केटा, म छु, केही हुँदैन भन्दै मलाई हौसला थप्नु हुँदै थियो। तर त्यति नै बेला मलाई कसैले पछाडिबाट धकेलेर लडाएपछि म रुँदै कराउँदै चिच्याउन थाले। छिमेकी काकाले मेरो हातमा समाएर मलाई डोर्याउँदै हिँड्न थाल्यो। त्यस्तो निष्पट अन्धेरोमा बाटो छाम्दै छाम्दै भए पनि हामी दुवैजना माथि डाँडामा निस्किएपछि अचानक काकाको टर्च लाइट पनि आफै झलमल्ल बल्न थाल्यो। हामीभन्दा केही पर अगाडि अगाडि त्यो सेतो न सेतो अग्लो न अग्लो वीर मसान हिँडिरहेको त्यो अन्धकारमा पनि प्रष्टसँग देख्न सकिन्थ्यो। त्यतातिर नहेर केटा भनेर काकाले मलाई सम्झाउनु भयो। हामी दुईजना केही बेर त्यही डाँडामा विश्राम गरेपछि त्यो सेतो न सेतो वीर मसान पनि अब भने डाँडा काटेर गइसकेको थियो। त्यसपछि हामी पनि टर्च लाइटको सहारामा बल्ल बल्ल घरमा पुग्यौँ। मेरो छिमेकी काकाले मलाई घरको आँगनसम्म छोडेर आफ्नो घर जानुभयो। मलाई त रातैभरि निन्द्रा पनि लाग्दै लागेन। जति बेला पनि मेरो कानमा धेरै मान्छेहरू गुनगुनाएको आवाज मात्र आउने गर्थ्यो। बिहान भइसक्दा मलाई त ज्वरो आउनुको साथै बमिट पनि हुन थाल्यो। मेरो कानमा त्यो धेरै मान्छेहरू गुनगुनाएको जस्तो आवाज निरन्तर आइरहेको हुनाले गर्दा म पागल जस्तो हुन लागेको थिएँ। त्यसपछि मेरो बाबाले चेम्जुङ बाजेलाई बोलाएर ल्याउनु भयो। त्यो चेम्जुङ बाजे भने निकै सिपालु लिम्बू बिजुवा हुनुहुन्थ्यो। चेम्जुङ बाजेले राम्ररी विचार गरिसकेपछि भन्नुभयो, यो केटा नराम्रोसँग तर्सिएको हुनाले गर्दा यसको सातो पनि नराम्रो गरी खलबलिएको रहेछ। त्यसपछि चेम्जुङ बाजेले राम्रोसँग सेवा सेरगेम गर्नु भएर मेरो सातो बोलाइदिनु भयो। मलाई झारफुक गरिसकेपछि चेम्जुङ बाजे र मेरो बाबा हिजो राति बितेको बाजेको मलामी जानु भनी बाटो लाग्नुभयो। चेम्जुङ बाजेले त्यति गरिदिनु भएपछि मलाई बिस्तारै आराम हुँदै जानुको साथै मेरो कानमा त्यो अनौठो आवाजहरू आउन पनि अलिक बन्द भयो। बेलुकी पख मेरो बाबासँग चेम्जुङ बाजे पनि हाम्रो घरमा आइपुग्नुभयो। त्यसपछि फेरि पनि चेम्जुङ बाजेले मलाई एकपटक सेवा सेरगेम गरिदिनु भएर अब केही पनि गर्नु पर्दैन, ठिक हुन्छ भनेर आफ्नो घर जानुभयो। त्यसको भोलिपल्टबाट मलाई एकदम सन्चो पनि भयो। त्यो रातको घटनाले मलाई अझै पनि रातको समयमा निकै डर लागेर आउने गर्छ। मेरो नाम राजन भुजेल अनि म चाहिँ झापा खुदुनाबारी हात्ती किल्लाबाट। आजभन्दा करिब 18 वर्ष अगाडि हाम्रो नयाँ घरमा हामी सरेपछि हाम्रो घरमा प्राय जसो कोही न कोही बिमार परि नै रहन्थ्यो। अनि हाम्रो घरपालुवा पशु पन्छीहरू पनि बिना कारण पटापट मर्न थालेपछि हाम्रो परिवारहरूको निम्ति त्यो नयाँ घरमा खुसी भन्दा पनि ज्यादा दुःख मात्र थपिँदै गएको थियो। अब भने दसैँ पनि सम्पूर्ण नेपालीको घर दैलोमा आइसकेको थियो। दसैँको बेला पनि हाम्रो घर परिवारमा दुखाइ पिराइ भइ नै रहेको थियो। दसैँ जान लाग्दा लाग्दै भए जति सबै गाई भैँसीहरू रातारात मरेर गएपछि गाई भैँसी राख्ने हाम्रो गोठ पनि रित्तो अनि उजाड हुन पुगेको थियो। दसैँको टीका जाने पुर्नेको रात म आफ्नो कोठामा मस्त निन्द्रामा भएको बेला कता कता सानो बच्चाहरू हाँसेको जस्तो आवाज मैले सुने। त्यो बच्चा हाँसेको आवाजले गर्दा म निन्द्राबाट झसङ्ग भएर बिउझन पुगे। तर त्यसै बीचमा फेरि पनि सानो बच्चाहरू खित्का छोडेर पालै पालो हाँसेको आवाज मेरो कानमा गुन्जिन थाल्यो। राम्ररी सुन्दाखेरि त्यो आवाज हाम्रो घरको आँगनबाट आउँदै गरेको मैले पत्तो पाएपछि मलाई कता कता गहिरो डरको महसुस हुँदै जान थाल्यो। तर बार बार त्यही बच्चाहरू हाँसेको अनौठो आवाज आउन थालेपछि मैले हिम्मत गरेर पर्दा हटाएर थोरै झ्याल खोलेर हेर्दा मेरो हात पाउ फुलेर आउनुको साथसाथै मेरो मुटुले नराम्रोसँग ढ्याङ्ग्रो ठटाउन सुरु गर्यो। किनकि मध्यरातमा हाम्रो घरको आँगनमा भर्खर मात्र टुकुर टुकुर हिँड्न थालेको दुईवटा डरलाग्दो बच्चाहरू यता र उता दौडिँदै एक आपसमा हाँसिरहेको मैले देखेँ। अनि त्यो डरलाग्दो दुईवटा बच्चाहरू सँगसँगै पहेँलो आँखा गरेको एउटा कालो बिरालो पनि खेल्दै गरेको मैले देखेँ। त्यस्तो भयानक दृश्य देखेर मैले हत्तपत्त झ्याल बन्द गरेर डरले काम्दै म सिरकभित्र गुटुमुटु पर्न थाले। त्यो डरलाग्दो बच्चाहरूको त्यो अनौठो किसिमको हाँसो भने अझैसम्म पनि घरि न घरि घरको आँगनबाट आइ नै रहेको थियो। तर केही बेरपछि मेरो बाबा घरभित्रबाट नै कराउँदै बाहिर निस्किनुभयो। बाबाको आवाज सुनेर मैले झ्याल खोलेर आँगनमा हेर्दा हातमा नाङ्गो खुकुरी नचाउँदै त जाँठा बोक्सी बामती भए पनि भूत प्रेत जेसुकै भए पनि आइज, आज म मुला काटे झैँ तिमीहरूलाई नकाटी कहाँ छोड्छु र भन्दै मेरो बाबा रिसले कराउँदै घरको आँगनमा फनफनी घुम्दै गर्नुभएको मैले देखेँ। त्यसपछि रुमको ढोका खोलेर म पनि घरको आँगनमा गएँ अनि त्यति नै बेला आमा र दिदी पनि घरको आँगनमा आयो। त्यो कालो बिरालोले त्यो डरलाग्दो दुईवटा बच्चाहरूलाई हँसाउँदै हाम्रो घरको आँगनमा खेलाइरहेको दृश्य मेरो बाबाले पनि निकै बेरदेखि सुनिरहनु भएको र देखिरहनु भएको रहेछ। त्यसैले गर्दा मेरो बाबाले हातमा नाङ्गो खुकुरी लिएर बाहिर आँगनमा निस्किनु भएको रहेछ। तर मेरो बाबा खुकुरी लिएर भित्रबाट बाहिर आउँदा आउँदै त्यो डरलाग्दो दुईवटा बच्चाहरू अनि त्यो कालो बिरालो पनि हाम्रो घरको आँगनबाट पलभरमै कता विलीन भइसकेको रहेछ। त्यो डरलाग्दो दृश्य मेरो दिदी बाहेक हामी तीनजनाले भने प्रत्यक्ष रूपमा देखेको थियौँ। जब हामी घरको आँगनबाट घरभित्र जान लाग्दै गर्दा अचानक हाम्रो घरभन्दा केही पर भएको हाम्रो गाई भैँसी राख्ने गोठबाट एकैसाथमा बिरालो कराको अनि सानो बच्चा रोएको आवाज पो आउन थाल्यो। हाम्रो गाई भैँसीहरू पटापट आफै मरिसकेको हुनाले अब भने त्यो हाम्रो गाई भैँसी राख्ने गोठ पनि रित्तो थियो। त्यसपछि मेरो बाबाले घरभित्र पस्दै भन्नुभयो, त पिशाचहरूले मेरो सारा गाई भैँसी खाइसकिस्, अब त्यही गोठमा भएको बासी गोबर खाए मात्र हो। त्यति भन्नु भएर मेरो बाबा र आमा आफ्नो रुमभित्र जानुभयो। अनि दिदी र म पनि डराई डराई आ आफ्नो रुमभित्र गएर ढल्किन थाल्यौँ। त्यसपछि मलाई त निन्द्रा पनि मरिकाट्टे लाग्दै लागेन। छटपटीको कोल्टे फेर्दा फेर्दै बिहानीको पहिलो डाक भाले पनि बास्न थाल्यो। बिहान म उठेर रुमबाट बाहिर निस्किँदाखेरि मेरो बाबा र केही पर घर भएको नेम्बाङ बाजे चिया पिउँदै राति घटेको घटनाको कुरा गरिरहनु भएको थियो। त्यो नेम्बाङ बाजेको घर चाहिँ हाम्रो घरबाट अलिक पर भएको हुनाले गर्दा राति हाम्रो घरमा घटेको त्यो घटना थाहा पाउनु भएनछ। त्यो बिहानी भने मेरो बाबाको अनुहार निकै उदास अनि चिन्तित देखिन्थ्यो। कुरै कुरामा नेम्बाङ बाजेले मेरो बाबालाई भन्नुभयो, तपाईको घरमा जे हुँदैछ निकै नराम्रो हुँदैछ। त्यो खुदुनाबारी चोकभन्दा अलिक ओर नै एक वर्ष अगाडि मात्र एकजना जोगी झाँक्री बसाइ सरेर आएको छ। त्यो जोगी झाँक्री निकै जान्ने छ भनेर सबैले भन्ने गर्छन्, तर त्यो जोगी झाँक्री लगाउँदाखेरि निकै खर्च पनि आउँछ भन्छ। एकपटक त्यही जोगी झाँक्री ल्याएर लगाउँदा केही हुने थियो कि? नेम्बाङ बाजेको कुरा सुनेर मेरो बाबाले चासो राख्दै भन्नुभयो, त्यस्तो सिपालु झाँक्री छ भने र समस्याको समाधान हुन्छ भने त म आज नै गएर भेटेर आउँछु। खर्च जति लागे पनि लागोस्, आखिरी मेरो घरबारी नै बेच्नु त पर्दैन होला नि, हैन? केही बेरको कुराकानीपछि नेम्बाङ बाजे आफ्नो घरतिर बाटो लाग्नुभयो। त्यसपछि मेरो बाबाले केही अक्षता चामल अनि भेटी स्वरूप 100 रुपैयाँ पैसा लिएर त्यो जोगी झाँक्रीको घरतिर बाटो लाग्नुभयो। दैव संजोग मेरो बाबाले जोगी झाँक्रीलाई घरमै भेट्नु भएछ। त्यसपछि जोगी झाँक्रीले हाम्रो घरको अक्षता चामल जपेर निकै बेरसम्म आफ्नो तन्त्र मन्त्रको दृष्टिबाट हेरेपछि लामो सास तान्दै भन्नुभएछ, होइन हौ भाइ, तपाईको घरमा त बोक्सीले छौडा उठाएर लगाइदिएको छ। छौडा पनि एउटा मात्र कहाँ हो र, दुईवटा छौडा लगाइदिएको छ। जोगी झाँक्रीको कुरा सुनेपछि मेरो बाबाले भन्नुभएछ, यो छौडा भनेको चाहिँ के हो गुरुबा, बताउन मिल्छ होला? मेरो बाबाको अनुहारमा हेर्दै जोगी झाँक्रीले भन्नुभएछ, यो छौडा भनेको कलिलो बालबच्चाहरू मरेपछि उनीहरूको आत्मालाई कुनै तान्त्रिक वा बोक्सी बामतीहरूले आफ्नो वशमा पारेर उनीहरूलाई शक्ति सम्पन्न बनाएर विभिन्न नकारात्मक कार्यहरू गर्न लगाउँछ। त्यसैले यो छौडा निकै खतरनाक हुनुको साथै निकै शक्तिशाली पनि हुने गर्छ। जोगी तान्त्रिकको कुरा सुनेर मेरो बाबालाई हाम्रो घरको आँगनमा मध्यरातमा हाँस्दै खेलेको त्यो दुईवटा डरलाग्दो बच्चाहरूको याद आएछ। जब त्यो दुईवटा डरलाग्दो बच्चाहरूसँग कालो बिरालो हाम्रो घरको आँगनमा देखेको कुरा जोगी तान्त्रिकलाई बताएपछि जोगी तान्त्रिकले डराएको शैलीमा मेरो बाबालाई भन्नुभएछ, हो त्यही डरलाग्दो दुईवटा बच्चाहरू नै बोक्सीले पालेको छौडा हो भाइ। अनि त्यो कालो बिरालो चाहिँ त्यही बोक्सी हो जसले त्यो छौडाहरू पालेको छ। तपाईको घरमा भएको पशु प्राणीहरू त्यही छौडाहरूले खाइसकेको छ। अब घरको मान्छेहरूलाई खाने तयारी गर्न थालेको छ। जोगी झाँक्रीको कुरा सुनेर मेरो बाबा त केही बेरको लागि छाँगाबाट खसे झैँ हुनुभएछ। त्यसपछि मेरो बाबाले अब केही उपाय छ होला त गुरुबा भनेर प्रश्न गर्नुहुँदा जोगी झाँक्रीले अलिक अप्ठ्यारो मान्दै भन्नुभएछ, ज्यानको बाजी थापेर त्यो छौडा र बोक्सीसँग लड्नु बाहेक अरू कुनै पनि उपाय छैन भाइ। म तपाईलाई डाइरेक्ट भनिदिन्छु, म आफ्नो ज्यानको बाजी थापेर तपाईको घरबाट त्यो बोक्सी र छौडाहरूलाई सधैँको लागि भगाइदिन्छु, तर मलाई तपाईले इनाम सम्झेर 10,000 पैसा दिनुपर्छ। बाँकी सरसामानहरूको खर्च पनि तपाईको आफ्नै हुन्छ। आफ्नो घर परिवारभन्दा 10-15 हजार ठुलो होइन भनी मेरो बाबाले जोगी झाँक्रीको कुरा स्वीकार गरेर घर फर्केर आउनुभएछ।
त्यसको 2 दिनपछि मङ्गलबारको दिन परेको हुनाले त्यही दिन जोगी झाँक्री आफ्नो दुईजना साथीहरू लिएर हाम्रो घरमा आउनुभयो। हामीले पनि झाँक्रीले भने बमोजिम सारा सामानहरू तयारी गरिसकेको थियौँ। बेलुकी 6 बजेबाट झाँक्रीको साथीहरूले घरको आँगनमा झाँक्रीको थान थपना बनाउन सुरु गर्नुभयो। राति 7:30 बजेबाट केही खानेकुरा नखाइकन जोगी तान्त्रिकले आफ्नो गुरुदेवहरूलाई पुकार्दै चिन्ता बस्न थाल्यो। तितेपातीको धूप धुवारको बासना जति जति फैलिँदै गयो उति नै झाँक्रीको शरीरमा पनि कम्पन लगातार बढेर जाँदै थियो। झाँक्रीले काम्दै काम्दै लिसो पासोले आफ्नो र आफ्नो दायाँ बायाँ बसेको ढोले ढ्याङ्ग्रेहरूको शरीर पनि बाँधिसकेपछि जोगी झाँक्री अब भने रुद्र रूप धारण गरेर चिन्ता बस्न थाल्यो। सबै प्रकारको देवी देवता बोलाइसकेपछि जोगी झाँक्रीले आफ्नो थानमा राखेको आफूले बजाउने फेरी टिपेर तन्त्र मन्त्र फलाक्दै हाम्रो घरभित्र पसेर घरको कुना कुनामा फेरी फुक्दै सारा नकारात्मक शक्तिहरूलाई घरबाट बाहिर निकाल्नुभयो।
नमः नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनी मै देसानी मै तमै आत्मा मदिदा नदिदा मै तस्मै।
त्यसको केही बेरमा झाँक्रीले भलाएको किल्ला र पञ्चधातुले बनेको किल्ला घरको चारै सुरमा ठोकेर बोक्सी बामती भूत प्रेतहरू प्रवेश गर्न नसक्ने गरी तन्त्र विद्या गर्नुभयो। तर जटिल काम कुरो भने अझै पनि गर्न बाँकी नै थियो। रातको 11 बजेतिर जोगी तान्त्रिकले हामी सम्पूर्ण परिवारहरूको ग्रह दशा पनि काटेर सक्नुभयो। त्यसपछि झाँक्रीले पनि केही बेर विश्राम गर्नु भएपछि रातको 12 बजेपछि दुईवटा हाँडीमा माछा मासुहरूको मिठो परिकार राखेर घरभन्दा केही पर लगेर जोगी तान्त्रिकले त्यो छौडाहरूलाई बोलाउन थाल्नुभयो। झाँक्रीले निकै बेरसम्म त्यो बोक्सीको छौडाहरूलाई बोलाउँदा पनि आएन, तर बोक्सीले पनि अब भने झाँक्रीलाई सताउन थाल्यो। बोक्सीले झाँक्रीलाई त्यसरी जिस्काउन अनि सताउन थालेपछि झाँक्रीले विश्राम गरेर भन्नुभयो, अब यो बोक्सीको छौडाहरूले झाँक्री विद्यालाई नटेर्ला जस्तो छ, त्यसैले गर्दा अब म आफ्नो 1600 भैरुङ जगाएर भैरुङ विद्या खेलाउँछु। त्यति नै बेला मेरो बाबाले झट्ट भन्नुभयो, मिल्छ भने त्यो पाखण्डी बोक्सीलाई नै खत्तम गर्नु पर्यो के गुरुबा। मेरो बाबाको कुरा सुनेर जोगी झाँक्रीले हाँस्दै भन्नुभयो, खत्तम पार्नु कुनै ठुलो कुरा होइन नि भाइ, तर त्यसलाई खत्तम गरेपछि मैले पनि गुरुको दण्ड भोग्नुपर्छ नि, किनकि मसँग अरू पनि उपाय हुँदा हुँदै मैले कसैको ज्यान लिएर खत्तम गरे भने मलाई पनि गुरुको बाचा अनुसार गुरुदण्ड लाग्छ नि भाइ। त्यति भनेर जोगी झाँक्रीले उही आफ्नो फेरी फुकेर बजाउँदै आफ्नो भयानक 1600 भैरुङहरू जगाउन थाल्नुभयो।
नमः नमः हे सनमै मसनमै मसनीमै ससनी Mari masani mai desani mai to.
1600 भैरुङहरू जगाइसकेपछि जोगी झाँक्रीको शरीरमा सबैभन्दा भयानक र खतरनाक मानिने सिंह भैरुङ सवार भएपछि जोगी झाँक्रीले चार पाउ टेकेर सिंह गर्जे जस्तै गर्जिँदै आँगनमा बलिरहेको आगोभित्र पसेर आगो छर्ने र आगोको कोइला खान थालेपछि आगो ताप्दै रमिता हेर्नेहरूको भागामभाग मचिन थाल्यो। त्यत्रो ठुलो आगोमा नाचिसकेपछि अब भने झाँक्री आफ्नो थानमा गएर दुईवटा धारिलो खुकुरीहरूलाई उत्तानो पारेर समाउनु लगाएर त्यो खुकुरीहरूको धारमा नाच्दै बोक्सीलाई लर्कार्न थाल्यो। त्यसपछि त बोक्सीको पनि सातो पुत्लो उडेर गएछ क्यारे। अब भने धामीलाई बोक्सीले जिस्काउन अनि चलाउन छोड्यो। त्यसपछि जोगी झाँक्रीले त्यो घरभन्दा केही पर राखेको हाँडी नजिकै गएर त्यो बोक्सीको भयानक छौडाहरूलाई ढ्याङ्ग्रोको तालमा ताल मिलाएर नाच्दै उफ्रिँदै झपार्दै त्यहाँ बोलाउन थाल्यो। अब भने जोगी झाँक्री डरलाग्दो पारामा हाँस्दै हाँस्दै त्यो दुईवटा हाँडीहरूको वरिपरि घुम्न थालेको थियो। म र मेरो साथीहरू केही पर बसेर त्यो भयानक झाँक्री ताण्डव हेरिरहेको थियौँ। तर हेर्दा हेर्दै केही बेर पछि अचानक त्यो दुईवटै हाँडीहरूमा आफै हलचल सुरु हुन थाल्यो, जस्तो कि त्यो हाँडीभित्र कुनै जीवित वस्तु आएर पसेको छ जस्तो। त्यो दुईवटै हाँडीहरू आफै यता र उता हल्लिन थालेको केही बेर पछि अचानक झाँक्रीले हेट गरेर त्यो दुईवटै हाँडीहरूमाथि अक्षता र लिसो हान्यो। झाँक्रीले त्यसो गर्ने बित्तिकै त्यो हाँडीहरूमा हलचल पनि आउन बन्द भयो, किनकि जोगी झाँक्रीले त्यो दुईवटै बोक्सीको छौडाहरूलाई त्यो दुईवटा हाँडीभित्र आफ्नो शक्तिद्वारा बन्दी बनाइसकेको रहेछ। त्यसपछि झाँक्रीले त्यो दुईवटै हाँडीहरू बोकेर थानमा गयो। थानमा लगेपछि जोगी झाँक्रीले निकै बेरसम्म त्यो दुईवटा हाँडीहरूमा तन्त्र मन्त्र गर्नुभयो। त्यसपछि घरभन्दा निकै पर हाम्रै खेतबारीमा झाँक्रीले एउटा ठुलो खाल्डो खन्न लगाउनु भयो। रातको 2 बजेतिर जोगी झाँक्रीले त्यो दुईवटा हाँडीहरूलाई त्यही खाल्डोभित्र लगाएर आगो लगाइदिनु भएपछि हामी अलिक पर बसेर तमासा हेरिरहेको मान्छेहरूले पनि त्यो खाल्डोबाट बच्चाहरू डरलाग्दो आवाजमा रोएको सुनेको थियौँ। त्यति धेरै सङ्घर्ष अनि घम्सा घम्सी पश्चात बिचरा जोगी झाँक्री पनि निकै थाक्नु भइसकेको थियो। त्यसपछि जोगी झाँक्रीले जति पनि देवी देवता र तन्त्र मन्त्र बोलाएर खेलाउनु भएको थियो, उनीहरूको इच्छा अनुसार कुखुरा अनि परेवाको बलि दिएर सबै शक्तिहरूलाई फर्काइदिनु भयो। भोलिपल्ट जोगी झाँक्रीको चाहना अनुसार हामीले उहाँलाई बिदा गरेर पठायौँ। त्यो दिनबाट भने हाम्रो घरमा पहिलाको झैँ सुख शान्ति छाएर आयो। भन्नेहरूले भूत प्रेत आत्मा तन्त्र मन्त्र केही होइन र छँदै छैन भन्छन्, तर भोग्ने र देख्नेहरूलाई मात्र यो सबै कुराहरूको अनुभव हुने गर्दछ। मेरो नाम दावा शेर्पा अनि मेरो घर चाहिँ सङ्खुवा सभा। आजभन्दा ठिक 3 वर्ष अगाडि मेरो साथमा निकै भयानक घटना घटेको थियो। त्यो घटनाको आहटले अझैसम्म पनि मलाई कहिलेकाहीँ झस्काउने गर्छ।
त्यति बेला म चाहिँ काठमाडौँको जोरपाटी अत्तरखेलमा बस्ने गर्थे। मामा र हामी मिलेर अत्तरखेलमा एउटा पार्टी प्यालेस चलाउने गर्थ्यौँ। म पनि त्यही पार्टी प्यालेसमा काम गर्दै दिनहरू बिताउने गर्थे। अनि मेरो दाई चाहिँ त्यति बेला ट्रेकिङको काम गर्ने गर्थ्यो। त्यसैले मेरो दाई कहिले कहाँ र कहिले कता पुगिरहन्थ्यो। मेरो दाईको भने त्यति बेला बिहे पनि भइसकेको हुनाले कहिलेकाहीँ मेरो दाई घरतिर पनि जानुहुन्थ्यो। यता भाडामा लिएको फ्ल्याटमा भने प्रायजसो म मात्र एक्लै हुने गर्थे। त्यति बेला हामी बस्ने फ्ल्याट पनि बागमती खोलाबाट पश्चिमपट्टि अत्तरखेलमै थियो। प्रत्येक दिन बिहान 5 बजे उठेर म साइक्लिङ गर्न जाने गर्थे। एक दिन बिहान साइक्लिङ गरेर म बागमती खोलाको किनार नजिकै बसेर मोबाइल हेर्दै चुपचाप आराम गरेर बसिरहेको थिएँ। त्यति बेला बिहानको त्यस्तै 6:45 बजेको थियो होला। एका बिहानै खोलाको किनारमा मान्छेहरूको चहल पहल पनि त्यति थिएन। मङ्सिरको महिना बिहान अनि बेलुका जाडो निकै चढिसकेको अवस्था थियो। त्यो सुनसान बिहानीमा बागमती खोलामा बगिरहेको पानीको कलकल आवाजले मलाई धेरै आनन्द दिलाइरहेको थियो। म भने एकनासले मोबाइलमा नजर लगाएर फेसबुकमा केही कुरा हेर्दै थिएँ। तर अचानक मेरो अगाडि त्यो बागमती खोलाको पानीमा कुनै मान्छे हाम फालेको जस्तो आवाज आएको सुनेर म नराम्रोसँग झस्किन पुगे। त्यसपछि मैले खोलातर्फ नजर लगाएर हेर्दा त्यहाँ खोलाको पानीमा न कुनै मान्छे न त कुनै जनावर नै हाम फालेको थियो। त्यतिकैमा त्यो खोलाको किनारमा भएको मुर्दा जलाउने चौकसमा मेरो नजर पुग्यो। त्यो मुर्दा जलाउने चौकसमाथि भएको कोइला र जलेको हड्डीहरू हेर्दाखेरि त्यहाँ केही दिन अगाडि मात्र कुनै लास जलाएको जस्तो देखिन्थ्यो। त्यो मुर्दा जलाउने चौकस नजिकै एउटा रातो सल आधा भाग पानीमा डुबेर लहराउँदै थियो भने अनि त्यो सलको आधा भाग भने खोलाको किनारमा अल्झिएको थियो। त्यो रातो सल उसकै हुनुपर्छ जसलाई केही दिन अगाडि मात्र त्यहाँ जलाएको थियो भन्ने कुरा मलाई राम्ररी थाहा थियो। तर खाली दिमाग शैतानको घर भने झैँ त्यति बेला मेरो दिमाग पनि शैतानको घर बनेको थियो होला। त्यो किनारमा अल्झिएको रातो सललाई खोलामा बगाइदिने सोच गरेर मैले अचानक आफ्नो आसपास भएको पत्थरहरू टिपेर त्यो सलमाथि हान्न थाले। धेरै पटक मैले पत्थरले हानेपछि त्यो रातो सलमा केही पुवालहरू पनि परेको थियो। आखिरीमा मैले पत्थर हानेर त्यो सललाई खोलामा बगाइदिए। तर जब त्यो रातो सल खोलाको पानीमा बग्न थालेपछि मेरो पछाडि कोही मान्छे हिँडेको जस्तो मलाई महसुस भयो। तर मैले फर्केर हेर्दा भने त्यहाँ मेरो पछाडि त कोही पनि थिएन। त्यति बेला मेरो मनमा भने कुनै पनि नकारात्मक सोचहरू आएकै थिएन। यसै पनि म भूतप्रेतहरूप्रति विश्वास नगर्ने मान्छे, सायद मलाई कुनै भ्रम भएको होला भनेर म त्यहाँबाट आफ्नो साइकल टिपेर आफ्नो रुमतर्फ बाटो लागे। दिन बितेर रात पनि झमक्क पर्न थालेपछि मलाई आफ्नो रुमभित्र मसँगै कोही मान्छे यताउता हिँडिरहेको जस्तो महसुस हुँदै थियो। त्यो फ्ल्याटमा हामी बस्न थालेको एक वर्षभन्दा ज्यादा भइसकेको थियो, तर त्यस्तो महसुस पहिला मैले कहिले पनि गरेको थिएन। तर पनि ती कुराहरूलाई केही वास्ता नगरी बेलुकी 7 बजे पार्टी प्यालेसको किचनमा गएर खाना खाएर म आफ्नो रुमतिर आएँ। राति 9 बजेसम्म मोबाइल चलाएपछि म निदाउने कोसिस गर्न थालेँ। राति त्यस्तै 9:30 बजेतिर म निदाउन लागेको मात्र थिएँ, तर मेरो दाइको रुमभित्र भएको टेलिभिजनको आवाज आउँदै गरेको मैले सुने। दिउँसो एकपटक मैले दाइको रुमभित्र गएर टेलिभिजन खोलेर हेरेको थिएँ, तर मैले टेलिभिजन बन्द गरेर रुमको ढोका पनि राम्ररी बन्द गरेको मलाई अझै पनि याद थियो। तर पनि दाइको रुमबाट टेलिभिजनको आवाज निरन्तर आइरहेपछि बेडबाट उठेर म सरासरी दाइको रुमतिर गएर ढोका खोलेर हेर्दा मेरो दाइको रुम भने एकदम सुनसान र अन्धकार थियो।
मैले रुमभित्र भएको लाइट पनि जलाएर हेरेँ, तर टेलिभिजन भने बिल्कुल बन्द हालतमा देखेपछि म अचम्म मान्दै दाईको रुमको ढोका बन्द गरेर म आफ्नो रुमभित्र गएर फेरि पनि ढल्किन थालेँ। त्यो रात गल्लीको आसपास बस्ने त्यो कुकुरहरू पनि खै किन हो अलिक ज्यादा नै भुकिरहेको थियो। करिब राति 10 बजेतिर म मस्त निन्द्रामा डुबेछु, तर मस्त निन्द्रासँगै मैले एउटा भयानक सपना देख्न पुगे। त्यो मध्यरातको भयानक सपना के थियो भने बिहान खोलामा जुन सल मैले ढुङ्गाले हानेर खोलामा बगाइदिएको थिएँ, त्यही सलले मेरो घाँटी कसेर एउटा डरलाग्दो रूप गरेको छोरी मान्छेले मलाई घिसार्दै घिसार्दै रुमबाट बाहिर लान थाल्यो। त्यही भयानक सपनाको कारणले मलाई त डरलाग्दो ऐठन पो पर्न थालेछ। त्यो रात जीवनमा पहिलो पटक मैले त्यस्तो भयानक किसिमको ऐठन महसुस गरेको थिएँ। त्यो विचित्र ऐठनबाट बल्ल तल्ल मुक्ति मिलेपछि मैले मोबाइलमा टाइम हेर्दाखेरि रातको ठिक 12 बजेर 15 मिनेट गएको रहेछ। त्यति बेलासम्म पनि त्यो सुनसान कालो रातको छाती चिर्दै गल्लीको कुकुरहरू अझै पनि भुकिरहेको आवाज आउँदै थियो। त्यो मध्यरातमा टुटेको मेरो निन्द्रा फेरि जोडिन मानिरहेको थिएन। त्यो कालो रात यति धेरै सुनसान थियो कि रुमको भित्तामा टाँगेको घडीको छकछकी आवाज पनि कुनै तीखो चित्कारको भाँति मेरो कानमा बिझिरहेको थियो। मैले जति नै निदाउने प्रयास गरे तापनि म निदाउन भने सकिरहेको थिएन। त्यति बेला मलाई यस्तो लाग्थ्यो कि मेरो त्यो रुमको झ्यालबाट मलाई कुनै डरलाग्दो आँखाहरूले टुलु टुलु हेरिरहेको छ। जब म निदाउन लागेको हुन्थे तब मलाई यस्तो लाग्थ्यो कि मेरो बेड नजिकै कुनै कालो छाया चुपचाप उभिएर लामो लामो नङ्ग्रा भएको हातहरू मतिर नै लम्काइरहेको छ। भोलि बिहान पार्टी प्यालेस बुकिङ भएको हुनाले बिहान चाँडै उठ्नु पर्ने थियो, तर यता आफू भने राति 1:45 बजेसम्म पनि निदाउन सकिरहेको थिएन। बल्ल तल्ल बिहान 2:30 बजेतिर म झपक्क निदाएपछि अचानक मैले ओढिरहेको ब्ल्याङ्केट मेरो खुट्टापट्टिबाट कसैले तान्दै गरेको जस्तो आभास मलाई हुन थाल्यो। जब म झसङ्ग भएर निन्द्राबाट बिउझेपछि मैले ओढिरहेको त्यो ब्ल्याङ्केट साँच्चीकै आफै सर्किँदै सर्किँदै मेरो खुट्टातिर जाँदै गरेको चाल पाएपछि मेरो त सातो पुत्लो उडेर गयो। त्यसपछि म डरले चिच्याउँदै उठेर बत्ती जलाएर हेर्दा त्यहाँ मेरो रुमभित्र म बाहेक अरू कोही पनि थिएन। त्यसपछि त मलाई आफ्नै छाया देख्दा पनि झनै डर लागेर आउन थाल्यो। भित्तामा भएको घडीमा मैले हेर्दाखेरि त्यति बेला बिहानको ठिक 3 बजेको रहेछ। त्यसपछि पनि लाइट बन्द गरेर म फेरि पनि आफ्नो ब्ल्याङ्केट ओढेर सुत्न थाले। म चुपचाप लागेर ब्ल्याङ्केटभित्र गुटुमुटु परिरहेको थिएँ, तर केही बेरपछि मेरो रुमको झ्यालमा कसैले हातको पन्जाले हानेको जस्तो आवाज आयो। त्यस्तो आवाज सुनेर मलाई डर त जहाँसम्म लागेको थियो, तर मैले डराई डराई भए पनि बेडबाट उठेर झ्यालको पर्दा सर्काएर हेर्दाखेरि मेरो त प्राण पखेरु नै निस्केर जाला जस्तो हुन थाल्यो, किनकि त्यो झ्यालको सिसामा जमेको शीतमाथि 5वटा औँलाहरू सहितको हातको पन्जाको निशानी बनेको थियो। अब भने मेरो डरको कुनै सीमाना थिएन। म डरले काम्दै काम्दै ब्ल्याङ्केट ओढेर बेडमाथि टुक्रुक्क बसेर छर्लङ्ग उज्यालो बनाए। बिहान 5:30 बजे पार्टी प्यालेसमा गएर म आफ्नो काम कुरा सम्हाल्न थाले। तर जब म केही बेरपछि फ्रेस हुन भनी बाथरुम गएँ, तब मैले मुख धुँदै गर्दा मेरो नजर मेरो घाँटीमा पर्यो।
मेरो घाँटी वरिपरि डोरीले कसेको जस्तो निलो डाम देखेर मलाई झनै डरमाथि डर थपिँदै जान थाल्यो। अनिन्दोले गर्दा कामकाजमा पनि मलाई बाधा हुँदै थियो। जसोतसो बेलुकी 5 बजेतिर मलाई सन्चो छैन मामा भनेर म चाहिँ आफ्नो रुमतिर बाटो लागे। तर आफ्नै रुम पनि मलाई कता कता बिरानो र सुनसान लागेर आउने गर्थ्यो। 2 घन्टा जति आराम गरेर बेलुकी 7 बजे पार्टी प्यालेसमा गएर मन नगरी नगरी भए पनि मैले थोरै खाना खाएँ। त्यसपछि मनभित्र गुम्सिरहेको त्यो डरहरू बोकेर राति 8 बजे म आफ्नो रुमतिर फर्किएँ। पहिलो रातको अनिन्दो र दिनभरिको कामले गर्दा होला राति 9 बजे नै म गहिरो निन्द्रामा डुबेछु। तर मध्यरातमा मेरो सपनामा फेरि पनि त्यही डरलाग्दो रूप गरेको केटी आएर तैँले ढुङ्गा हानेर मेरो सल किन पुवाल पारिस भन्दै त्यही रातो सलले मेरो घाँटी कसेर मलाई फेरि पनि तान्दै तान्दै रुमबाट बाहिर लिएर गयो। त्यही भयानक सपना देखेपछि त्यो रात पनि मलाई अघिल्लो रातको झैँ नराम्रोसँग ऐठन पर्न थाल्यो। बल्ल तल्ल त्यो भयानक ऐठनबाट छुटकारा मिलेपछि मोबाइल उठाएर टाइम हेर्दाखेरि रातको ठिक 1 बजेको रहेछ। दिन दुई गुणा रात चौगुना मेरो मनभित्र दिन प्रतिदिन डर अनि त्रासहरूले डेरा जमाउन थालेको थियो। त्यो सुनसान रातमा डरहरू पोको पारेर म फेरि पनि निदाउने प्रयास गर्न थाले। तर अचानक मेरो नाकबाट पानी बगेको जस्तो मलाई लागेर आयो। त्यसपछि मैले हतार हतार मेरो नाक छाम्दाखेरि मेरो नाकबाट पानी नभई तातो न तातो रगत बगिरहेको मैले थाहा पाएँ। आफ्नो नाकलाई दुई औँलाले बेसकन समाएर म बाथरुमभित्र बस्न थालेँ। जाडो महिनामा बिना कारण नाकबाट रगतको धारा बग्नु आफैमा अनौठो त थियो नै। बल्ल तल्ल मेरो नाकबाट रगत बग्न छोडेपछि तातो पानी खोलेर मैले आफ्नो नाकमुख सफा गर्दै गर्दा त्यो रात पनि मेरो घाँटी वरिपरि डोरीले कसेको जस्तो निलो डाम मैले देखेँ। जब सपनामा त्यो डरलाग्दो रूप गरेको केटीले उसको सलले मेरो घाँटी कस्थ्यो, तब विपनामा पनि मेरो घाँटीमा साँच्चीकै निलो डाम बसेको हुन्थ्यो। अब भने मैले केही न केही उपाय गर्नुपर्छ भनेर सोच्दै म फेरि पनि ढल्किन थालेँ। तर बिहान उजेलो हुने बेलासम्म मलाई निकै ज्वरो आइसकेको थियो। बिहान उठेर मामालाई फोन गरेर आफ्नो कोठामा बोलाए। जब मेरो मामा मेरो कोठामा आउनु भएपछि सुरुवातदेखिको त्यो सारा घटनाक्रम मैले मेरो मामालाई विस्तारमा बताइदिएँ। मेरो सारा कुरा सुनेर मेरो मामाले भन्नुभयो, तिम्रो सानो गल्तीले गर्दा तिमीलाई कुनै प्रेत आत्माले दुःख दिए जस्तो छ भान्जा। भरे बिहानको खाना खाएर म तिमीलाई एउटा जान्ने कहाँ लिएर जान्छु। त्यति भन्नु भएर मेरो मामा आफ्नो डेरातिर जानुभयो। त्यसपछि मेरो दाईलाई पनि कल गरेर मैले सारा घटनाहरू बताइदिएँ। दाईले पनि भन्नुभयो, मामाले भने जस्तै गर्नु, म पनि 2 दिनपछि काठमाडौँ आइपुग्छु। बिहानको खाना खाइसकेपछि मामाले मलाई कपनतिर लिएर जानुभयो। त्यहाँ कपनमा एउटा निकै सिपालु तान्त्रिक लामा रहेछ। देवी देवताको मूर्ति र तस्बिरहरूले सजिएको त्यो लामाको पूजा घरभित्र प्रवेश गर्ने बित्तिकै मेरो पुरा शरीरमा अनौठो हलचल भएको मैले महसुस गर्न थालेँ। लामाले मलाई देख्ने बित्तिकै प्रेत आत्माले समाएको कुरा बताउनुभयो। त्यसपछि लामाले मलाई धेरै बेरसम्म झारफुक गरेपछि मेरो शरीरको त्यो अनौठो हलचल बिस्तारै बिस्तारै हटेर जान थाल्यो। त्यसपछि तन्त्र मन्त्रले बाँधिएको र जडीबुटीले भरिएको एउटा शक्तिशाली ताबिज लामाले मलाई दाहिने पाखुरामा बाँधिदिनुभयो। लामाले त्यति गरेपछि मात्र मलाई रातमा त्यो अनौठो र भयानक ऐठन पनि पर्न छोड्यो अनि मेरो रुममा पनि त्यो प्रेत आत्माले तर्साउन बन्द गर्यो।
आफ्नो सानोतिनो गल्तीले गर्दा कहिलेकाहीँ निकै भयानक नतिजाको सामना गर्नुपर्दो रहेछ भन्ने कुरा मलाई त्यो मेरो घटनाले सिकाएर गयो।